प्रभु, यो सम्यक संवाद हो। यो अब सङ्गीतमा लाग्नेहरूलाई सम्यकको कुरै गर्नु पर्दैन होइन, किनभने त्यो सङ्गीत हुनलाई पनि एउटा आरोह अर्को अवरोह अनि त्यो बिचको खालीपनले सङ्गीत तयार हुने हो होइन। म इन्द्रको अगाडि स्वर्गको बयान नगरौँ होइन। हो, त्यसमा एउटा त्यो शून्य रहनुपर्ने, सम्यक रहनुपर्ने यो पडकास्टमा हजुरलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
आभारी छु आइदिनु भयो हतार हतार गरेर बिचमा। हजुर अहिले पनि हतारमै हुनुहुन्छ, धेरै नहतारिनु है, बिस्तारै गरौँ।
हजुर, ठिकै छ।
किनभने यो सङ्गीत भनेको के हो कि अचेल त उपचारमा पनि सङ्गीतको प्रयोग गरिन्छ होइन। अब यो गीत सङ्गीतको चाहिँ हजुरहरू यही फिल्डमा हुनुभएको हुनाले के प्रभाव हुँदो रहेछ मान्छेलाई र यति झुम्मिन्छन् मान्छे? किनभने मान्छेहरू सङ्गीत भनिसकेपछि अलि अलि अलर्टै हुन्छन् होइन, अर्थ सबै थोक थन्को लाउने ठाउँमा पुग्छ। किन
यो सङ्गीत एउटा यस्तो रहस्यमय चिज हो जो ब्रह्माण्डीय ऊर्जा, जो ब्रह्माण्डसँग डाइरेक्ट कनेक्ट हुने हो। आत्मा र भौतिक शरीर भनौँ न को भाव कनेक्ट गर्ने चिज हो। सङ्गीतमा हाम्रा प्राचीन विद्वानहरू जो शास्त्रबद्ध रूपमा भनौँ न, हामीले वेदकालीन अवस्थादेखि हामीले पढेअनुसार बुझेअनुसार पूर्वीय र पाश्चात्य शैलीहरूमा फरक होला, तर वैदिक कुराहरू गर्दा समग्र रूपमा एउटै नै हुन जान्छ।
सङ्गीत एकै भयो?
हामीले बुझेअनुसार प्राचीन वेदकालीन अवस्थादेखि नै सङ्गीतको उत्पत्ति, त्योभन्दा अगाडि यो ब्रह्माण्डको उत्पत्ति हुनुभन्दा अगाडि पनि ध्वनि साउन्डबाट नै ब्रह्माण्ड उत्पत्ति भएको मानिएको छ। यो एकछिन बसेर बनाइएको, एकछिन कल्पना गरेर बनाइएको विषय होइन। अत्यन्तै दिग्गज व्यक्तित्वहरूले यो प्रकृतिबाट छनौट गरेर सङ्गीतका सुरहरूलाई एकत्रित गरेर बनाइएको यो अत्यन्तै भावात्मक विषय हो, अत्यन्तै रहस्यमय विषय हो जो प्रकृतिसँग डाइरेक्ट कनेक्ट हुन्छ। अनि हाम्रो मन मस्तिष्क यसरी एकाकार हुन्छ सङ्गीतभित्र। हामीले भावनाको अभिव्यक्ति, मनमा भएका कुराहरू सङ्गीतको माध्यमबाट अभिव्यक्त गर्न सक्छौँ, जो श्रोताहरूले सुन्दाखेरि मन्त्रमुग्ध बनाउँछ। आफ्नो आत्मालाई पनि त्यही आत्मासँग कनेक्ट हुने वातावरण मिलाउँछ र आफ्नो दुःख आफ्नो सुख त्यहाँ लगेर एकत्रित गर्छ। अनि त्यसले गर्दा सङ्गीतको जुन मजा, जुन ध्वनिको मजा, यो अनौठो खालको छ।
ओके, हजुर त अब गाउनु ज्यादा हुन्छ होइन, सङ्गीत पनि गर्नुहुन्छ हो नि?
हजुर,
हजुरले सङ्गीत गरेका पनि साथै छन्। यो गाउनु मात्रै र सङ्गीत पनि जानेर गाउनुमा केही अन्तर हुन्छ कि फरक हुन्छ?
एकदमै अन्तर हुन्छ, एकदमै अन्तर हुन्छ।
कसरी है?
जस्तो छ त्यो सिक्नु भन्ने कुरा, जान्नु भन्ने कुरा, ज्ञान भन्ने कुरा ठुलो चिज हो। एउटा सङ्गीत अभिव्यक्ति गर्नु, गाउनु एउटा प्राकृतिक गुण हुनसक्छ, एउटा जन्मजात गुणको रूपमा कोही गायकहरू स्थापना हुन सक्नुहुन्छ, तर जहाँभित्र नियम, सुर, ताल, लय, भाव अनुसार अनि आफूलाई संस्कार हो, सबभन्दा कुरा त संस्कार सिक्ने हो त्यहाँभित्र सङ्गीतभित्र।
ए
कस्तो कसरी गाउने, मैले गाएको चिज श्रोताहरूले दर्शकहरूले कसरी अनुभूति गर्नुभएको छ, विभिन्न रागात्मक नियमहरू हुन्छ, संरचना हुन्छ, विभिन्न सयौँ हजारौँ रागहरू छ, सयौँ तालहरू छ, तालको नियम छ, ताल अनुसार गाउन सक्ने, सुर कसरी लगाउने, स्वरको प्रकृति कसरी गर्ने, विभिन्न रागहरू नियमहरू कसरी प्रयोग गरेर गाउने, कति बेला गाउँदा गीत ठिक हुन्छ, साँझ गाउँदा ठिक कि त्यो कुनै गीतहरू साँझ गाउँदा राम्रो सुन्छ, कतिपय गीतहरू बिहान गाउँदा राम्रो सुन्छ, कतिपय राति गाउँदा सुन्दा राम्रो सुन्छ। किनभने अघि भने मैले प्रकृतिसँग सङ्गीत अटोमेटिकली जोडिएको हुन्छ। त्यही भएर हामीलाई मन पर्नुको कारण बिहानमा सुन्दा कुनै सङ्गीत बिहानमा अचम्म राम्रो लाग्छ, दिउँसो सुन्दा दिउँसो अर्कै खालको सङ्गीत राम्रो लाग्न थाल्छ। मान्छेको भाव अनुसार, प्रकृति अनुसार, समय अनुसारको सङ्गीत हो।
त्यही भएर राग तयार भएको होइन,
अनि त्यसकारण सिकेको मान्छे र नसिकेको मान्छेमा, किनभने डाक्टरले अध्ययन नगरी अपरेसन गर्यो भने के हुन्छ भने बिरामी मरिहाल्छ नि, मुटुको अपरेसन गर्यो भने।
फरक।
निकै लामो समय अध्ययन साधना पश्चात मात्र स्पेसलिस्ट बन्न सक्छ। सङ्गीत पनि त्यही हो। सङ्गीतमा एउटा विद्वत भनौँ न, एउटा ज्ञानी हुनलाई सिक्न, जान्न, बुझ्न जरुरी छ।
अभ्यास गर्न जरुरी छ होइन। मलाई यो साह्रै जान्न मन लागेको कि दसैँको बेला एउटा राग गाइन्छ होइन, अनि मतलब त्यो जगाउने खालको एउटा राग हुन्छ, अनि जाडो लाग्दा गाउने, गर्मी लाग्दा गाउने, अनि मतलब फरक फरक राग हुन्छ। हामीमा त यो पूर्वीय यो क्षेत्रमा त हामीसँग त झन्डै झन्डै 12वटा जति ऋतुहरू छन्, 12 महिनाका 12 ऋतु जस्तो होइन, अलिक तातो, अलिक धेरै तातो, अन्त तातो, चिसो, धेरै चिसो, खालखालका ऋतु छन्। 6वटा ऋतु त यसै भइहाल्यो। पश्चिमतिर हेर्ने हो भने हामी 5-6वटा देश घुम्न गएका थियौँ, त्यहाँ मलेसिया, सिङ्गापुर, थाइल्यान्ड होइन, इन्डोनेसिया, सबै 28 डिग्री, 26देखि 28 डिग्री वर्षैभरि। अब पश्चिम मुलुकमा जाने हो भने 9 महिना त हिउँ मात्रै परिरहन्छ होइन, जहाँ चिसै चिसो, अलिक चिसो, थोरै गर्मी, 2-3टा भन्दा ऋतु हुँदैन। हाम्रोमा यो रागहरू यो ऋतुअनुसार तयार भएका हुन् कि के हुन्? किनभने कति धेरै राग के, यो राग बेस के हो, राग उत्पत्तिको बेस के हो, आधार के हो, केबाट राग उत्पत्ति गरिन्छ?
यही हो राग भनेको। सबैभन्दा पहिला त 7, शुद्ध 7 र विकृत 5, 12वटा स्वर मानिएको छ। 12वटा स्वरबाट अब 10 थाट, 10 थाट हुँदै विभिन्न थाटहरू निर्माण गरिएको छ। त्यो थाटबद्ध
निर्माण गरिएको कि निर्माण हुने हो? यो निर्माण गरिएकै हो?
यस्तो छ। यस्तो निर्माण चाहिँ अब यो शास्त्रवत रूपमा जाने भने धेरै लामो हुन्छ कुराकानी। जस्तै हामीले पढेअनुसार बुझेअनुसार सङ्गीत कला कहाँबाट उत्पत्ति भयो? यो ब्रह्माण्डबाट पहिला प्राप्त भयो नि त साउन्डको ध्वनि त, यो हावाको माध्यमबाट साउन्ड आयो। त साउन्ड पत्ता लगाउने त केही व्यक्तित्वहरू त विद्वानहरू त हुनुहुन्छ नि। सा पत्ता लगाउने, रे पत्ता लगाउने, ग पत्ता लगाउने, म पत्ता लगाउने, सारेगम पद निसा पत्ता लगाउने त हजुर कसरी पत्ता लगाइयो अनि कहाँबाट ट्रान्सफर्मेसन हुँदै आयो?
यो पनि पढ्नुपर्छ हजुरहरूले। त्यही त, त्यो पहिला सुरुमा कसले गर्यो होला?
होइन होइन, यो कुरा कतै भनिएको छ, कतै सर्वकारण कारण भगवान् कृष्णलाई यसको ज्ञाता मानेको छ, कतै शिवजीलाई शिवजीबाट भनौँ न
शून्यको मूल्य शिव भएपछि मेबी शिव।
शिवजीबाट ब्रह्माजी, ब्रह्माजी हुँदै भनौँ न अब यता सरस्वती, सरस्वतीबाट नारद हुँदै मर्त्यलोकमा सङ्गीत आएको भनिएको छ होइन।
ए ए
मर्त्यलोकमा कसरी आयो भन्ने कुरा विभिन्न आफ्ना आफ्ना धारणाहरू छन् सङ्गीतका।
ए ए ए
अनि त्यो कसरी आयो भन्ने कुरा त्यो प्राचीन हामी अब हामीले अहिलेको थाहा छैन मात्रै थाहा छ नि हामीलाई, त्यो बेलाको थाहा छैन।
अर्को छ।
यो पुस्ता हस्तान्तरण हुँदै गुरुचेला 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 परम्परा हुँदै हाम्रा शास्त्रहरू जसरी वेद गीताहरू विभिन्न धार्मिक ग्रन्थहरू अन्य धार्मिक ग्रन्थहरू जो पुस्ता हस्तान्तरण हुँदै आयो, सङ्गीत पनि पुस्ता हस्तान्तरण हुँदै आयो।
आएको
कतिपय समयकाल क्रमअनुसार विद्वानहरूले नियमहरू चेन्ज गर्दै स्वरहरूलाई यताउता गर्दा गर्दै त्यसको नियमहरू परिवर्तित हुँदै कतिपय नियमहरू जस्ताको तस्तै गराइयो होला हुँदै आजको सङ्गीतसम्म आइपुगेको छ।
फरक बनाउँदै
आजको जुन जुन रागात्मक, तर रागको नियम चाहिँ लगभग प्राचीन कालदेखि नै आजसम्म सिमिलर सिमिलर जस्तै छ।
रागहरू है, एकै हो।
जस्तै भैरव राग बिहानको समयमा गाइन्छ भने त्यो भैरव राग चाहिँ शिवजीका भनौँ न बिहान उठ्ने, बिहान जुन सूर्योदयको कुराहरू गर्ने,
त्यसो बेला चाहिँ कस्तो हुन्छ, मतलब
जस्तै हजुर जगाउने टाइपको।
उठाउने टाइपको कुन एउटा
रात किन, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ।
हामी एउटा अन्तरा त गाउँ।
न त ओत लाग्ने छानो, न त पेट भर्ने मानो, न त ओत लाग्ने छानो, न त पेट भर्ने मानो, अभावसँग खेल्दा खेल्दै, अभावसँग खेल्दा खेल्दै जिन्दगी नै भयो बिरानो, जिन्दगी नै भयो बिरानो। रात किन हुन्छ हजुर, दिन किन हुन्छ। मिठो गाउनु भएको छ, गाउनुहोस् त। रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ।
कति सुन्दर, कस्तो राम्रो। यो त के मतलब गाउनु मात्रै होइन कि भित्र मुटु पनि डुक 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 गरिरह होइन, किनभने मान्छेले त सबभन्दा कठिन अवस्था भोगेर उठेको छ नि त।
हजुर,
हर एउटा त मुटुको चाल हुन्छ नि सबभन्दा तल्लो, त्यो पुग्दै उक्लिँदै पुग्दै उक्लिँदै गरेछ नि त।
हजुर,
अनि त्यो महसुस हुने कि अनि कस्तो मेरो जस्तो लाग्ने।
हजुर, एकदम आफ्नो लाग्नुपर्छ गीत सङ्गीत भनेको। मैले गाए पनि, मैले मेरो आवाज अभिव्यक्ति गरे पनि हजुरलाई आफ्नो लाग्नुपर्छ, जसले सुन्छ उसको आफ्नो हो त्यो गीत।
कस्तो एकछिन बसेर यो सुन्न कठिन हुने होइन, अब यहाँ त आँसु थामु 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 भइरहेको हुन्छ, नरोए नरोए भइरहेको हुन्छ नि त। अनि त्यो भारी बोके जस्तो हुने, यो सबैलाई हुने कुरा हो नि त। जतिसुकै मतलब जतिसुकै महलमै भए पनि मान्छे दुःख भन्ने कुरा त सम्पत्तिले होइन, पदले केले दिने चिज होइन नि त, त्यो त महसुस हो।
होइन, महसुस
त्यो उसको सबभन्दा गहिराइमा पनि जहिले पुगेको पनि हुन्छ, सबभन्दा उचाइको त मजा पनि लिएकै हुन्छ क्या मान्छेले। त्यो भएर त्यो मजाको कुरा गर्दा पनि ऊ आफूलाई त्यहाँ पाउँछ, र सबभन्दा दुःखको कुरा हरेक मान्छेले, त्यही भएर पनि सबैलाई मन पर्यो कि।
हजुर,
सुन्दर। यो कसको रचना थियो?
यो प्रभा बर्तौला।
ए सुन्दर, प्रभाजीलाई सम्झ्यौँ।
मैले गाएका धेरै गीतहरू उहाँले लेखेका रचनाकार हुनुहुन्छ, एकदमै राम्रो रचनाकार, जो सपना हो कि विपना हो, त्यो मोहर चलचित्रको, अनि छुट्नलाई पो रहेछ क्यारे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, छुट्नलाई पो।
ए को हुनुहुन्छ, कोही आफन्त हुनुहुन्छ रचनाकार? ए हो, ए हो, ए सुन्नु न अर्को। अँ
ए न ए न ए छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको।
कति गहिरो सानो
छुट्नलाई पो रहेछ क्यारे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको।
माया बसेको, आहा आहा।
यस्तो प्रेम थियो।
अर्को अन्तरा, अर्को।
मुस्कुराइदेऊ आँसु लुकाई म भुल्न सक्छु कि पीडाहरू, मुस्कुराइदेऊ आँसु लुकाई म भुल्न सक्छु कि पीडाहरू, खोजेको छु मुस्कुराउन थामिन्नन् आँसुहरू म के गरौँ, थामिन्नन् आँसुहरू म के गर्नु, छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको।
हजुरकोमा किन यति गहिरो रहेछ भनेर मैले अलि नजिकबाट यसो बसेर यो सुन्दा यति गहिरोबाट गाउने कि हजुरको त्यो बरु बाहिर यहाँ देखिँदैन, त्यो भित्रबाट आएको छ कि है।
हजुर
अनि अरे कसिलो आम्मामा त्यो मेरै कुरा थियो भन्ने पनि त्यो नजिक बसेर सुन्नेहरूलाई अझ धेरै प्रभाव पर्दो रहेछ कि हजुरको।
हजुर हो
सुन्दर। एउटा प्रश्न सोध्छु ल।
हजुर एकदमै। पहिला पानी पिउँ है त्यसो भने पहिला, किनभने कस्तो प्रश्न सोध्नुहुन्छ भनेर।
प्लिज प्लिज, होइन ठिक छ, पिउँदै। होइन होइन त्यस्तो पनि होइन। यो गजल र गीतमा नि बस बस अब त पहिला पहिला गजल लेख्यो नि त, गजल थियो नि होइन सानो, म पनि लेख्थेँ नि। अँ भने लेखिन्थ्यो एक बेला गजल होइन। प्रकट पङ्गेनीहरूको हाम्रो एउटा टिम थियो पोखरामा होइन।
हो
प्रकट दाई एकदम धेरै सम्झेँ, आम्मामामामा कति धेरै जहाँ हुनुहुन्छ, एकदम धेरै मिस गऱ्यौँ। कति खुल्ला दाई हुनुहुन्थ्यो, कसरी बित्नुभयो। कति धेरै ठाउँ गएका छौँ हामी गजल, बेगनास ताल अनि धम्पुस होइन, जस पोखराका ती गाउँ गाउँ जाने अनि गजल यो गर्ने होइन, भन्ने, त्यतिखेर लेख्ने अनि भन्ने गर्थ्यौँ होइन। मलाई एउटा जिज्ञासा चाहिँ गजल र गीतमा के फरक छ? विधै फरक भएपछि त फरक त होला, गाउन कतिको फरक हुन्छ यसले, विधा फरक भएपछि के छ?
यस्तो छ, यो गजल काव्यात्मक विधा हो, गीत पनि काव्यात्मक विधा नै हो गीत पनि। तर गजलको जुन उत्पत्ति मानिएको छ अरबी साहित्य, फारसी, उर्दू हुँदै हिन्दी हुँदै भनौँ न अनि हाम्रो नेपालसम्म आइपुगेको मानिन्छ। गजलमा जुन त्यहाँको जुन जुन भनौँ न जुन प्राचीन सिद्धान्त,
यो रदीप काफिया भन्ने उतैका वर्ड हुन्?
हजुर रदीप काफिया कतिपय चाहिँ अरबियन वर्डहरू छ, अरबियन साहित्यको हो नि त यो त, अरबियन भनौँ न त्यो फारसी उताको साहित्य हो।
ए
जस्तो हाम्रो नेपाली साहित्य छ, हिन्दी साहित्य छ, त्यस्तै उताको साहित्य छ।
त्यस्तै उता।
गजलमा उताका विभिन्न नियमहरू छ, उताकै शब्दहरू बढी परेको हुन्छ भनौँ न अरबियन साहित्यका कुराहरू, फारसी भनौँ न, उर्दूमा अझ बढी मानिन्छ। त्यो हुँदै हाम्रो समाजमा आइपुगेको हो यो एक प्रकारको वाचन भनौँ न, लेख्य र वाचन हुँदै गेयात्मक विधा गाउने, यसलाई गाउँदाखेरि सुमधुर भावात्मक अभिव्यक्ति, जो प्रेमिल वार्तालाप, खास त गजलको चाहिँ एउटा संरचना चाहिँ प्रेमिल वार्तालाप हो क्या खास, प्रेमी प्रेमी काव्य।
ए हो, तर जेमा पनि गाइन्छ होइन,
तर पछि हुँदै गएपछि समाजका विभिन्न आरोह अवरोहहरू, आफ्ना मनका भावनाहरू, समाजका यथार्थहरू, माया प्रेमका कहानीहरू गजल मार्फत गाइन थालियो र किनभने समाजसँगै हुर्केपछि त प्रत्येक समाजको संरचना फरक छ।
पनि लेख।
अरबी, हिन्दी, नेपाली, पाकिस्तानी आफ्ना आफ्ना कल्चरहरू छ नि, त्यो कल्चर अनुसार हामीले त हाम्रो कल्चर अनुसार हामीले गजल गाउँछौँ नि, हाम्रो नियमअनुसार हाम्रो यहाँ हामीले सोच्ने र अरबियनहरूले सोच्ने शैली फरक छ नि त।
सही।
त्यही भएर जसरी मिठास हुन्छ। अनि गीत भनेको साहित्यिक विधा हो। साहित्यिक विधा अब गजलमा काफिया हुन्छ, रदिफ हुन्छ, अनि शेरहरूको संरचना हुन्छ।
अनि
यहाँ 5 शेर 12 शेर कति गाउने, त्यहाँ एउटा सत्र, अनि बहर छन्द मिलाएर गाइएको हुन्छ।
17 होइन,
त्यहाँ नियम
नियम हुन्छन्।
निश्चित नियममा बाँधिएको हुन्छ नि। गीत भनेको मौखिक परम्परामा आधारित कतिपय नियमहरूमा बाँधिएको हुन्छ, कतिपय नियम तोडेर पनि गाउन मिल्ने हुन्छ अवस्थाअनुसार।
तर गजलको
तर गीतमा अन्त्यानुप्रासहरूलाई बढी प्रायोरिटी दिइन्छ। तर हुनलाई चाहिँ गीतमा नि नियम त हुन्छ नि, आफ्नै नियम, तर गीतहरू चाहिँ गजलमा जुन एउटा सेयर फरक अर्को सेयरमा फरक चाहिँ फरक फरक चाहिँ भाव आउन सक्छ, तर गीतमा एउटै भावमा बगिरहेको हुनसक्छ। त्यही भएर गजल अलिक बढी नियममा बाँधिएको हुनाले गजललाई एउटा भनिन्छ भने गीतको नियम चाहिँ कतिपय कुरा स्वतन्त्र हुनसक्छ। गीतले जनजीवनको कुरा, यथार्थ कुराहरू, आफ्ना भोगाइका कुराहरू स्वतस्फूर्त रूपमा अभिव्यक्ति गर्ने माध्यम हो गीत।
अनि गाउनमा चाहिँ यसो यो अनुप्रासहरू होइन हुनु परेकाले अप्ठ्यारो सजिलो गीत र गजलमा के हुन्छ? अब हजुर दुइटै गाउनुहुन्छ नि त हजुर,
होइन, यस्तो छ, त्यो लेख्ने जो दिग्गजहरू लेख्नुभयो भने गीतलाई पनि नियमै बाँधेर छन्दबद्ध भनौँ न, छन्दबद्ध भनेको त्यो ताल अनुसार, टाइमिङ अनुसार ठ्याक्क गाउन मिल्ने हुन्छ।
लेख्नुहुन्छ।
अब कतिपय नजानेकोले मान्छेले लेख्दाखेरि चाहिँ तलमाथि हुनसक्छ, मिटरहरूमा यताउता हुनसक्छ। अब गजलहरू चाहिँ बहरमा भएको गजलहरू नियममा छ भने कम्पोज गर्न सजिलो हुन्छ। अब जो त्यो दिग्गजहरूले गजलका ज्ञाताहरू लेख्नुभयो भने त्यो चाहिँ गाउन सजिलो हुन्छ भनेर नियममा बाँध्न टाइमिङ ताल अटोमेटिक आउँछ कि।
सुन्दर। अब हजुरले गाउनुभएको के अरे लेख्नुभएको कुनै छ भने त्यो सुनौँ न, गीत गजल जे भए पनि
मैले लेखेको चाहिँ मैले लोकगीतहरू पनि लेखेको छु।
सुनौँ न। मलाई त पश्चिम भनेपछि लोकगीत एउटा जाओस् भाका, पश्चिमको त्यहाँको लोकल भाका के।
मैले ए धौलागिरी हिमालमुनि म जन्मेको गाउँ छ, धौलागिरी हिमालमुनि म जन्मेको गाउँ छ, आफ्नो जन्मभूमि मलाई स्वर्गै जस्तो लाउँछ, बागलुङ पर्यो घर मेरो, थानेश्वर हो नाम गौतम पर्यो थर मेरो, बागलुङ पर्यो घर मेरो, थानेश्वर हो नाम गौतम पर्यो थर मेरो, बागलुङ पर्यो घर मेरो।
धौलागिरी हिमाल मुनि म जन्मेको गाउँ छ, लाउँछ लाउँछ। ओके। घर मेरो घर मेरो घर मेरो पर्यो घर मेरो। कति राम्रो।
यो पनि गाएको छु।
अर्को अन्तरा होइन अर्को
ए पहिले पहिले गाउँघरतिर, पहिले पहिले गाउँघरतिर घुमाउने घर हुन्थे, पहिले पहिले गाउँघरतिर घुमाउने घर हुन्थे, भुले छैन अझै पनि बाले डोको बुन्थे, भैँसी पाल्थे गोठभरि, दाइको भाइको मेरो दैको घेरो ओठभरि, भैँसी पाल्थे गोठभरि, दाइको भाइको मेरो दैको घेरो ओठभरि, भैँसी पाल्थे गोठभरि, दाइको भाइको मेरो दैको घेरो ओठभरि, भैँसी पाल्थे गोठभरि।
हो नि। ए गाउँघरतिर घुमाउने घर हुन्थे। वाह हो नि। कति राम्रो। गोठभरि दाइको भाइको मेरो दाइको घेरो ओठभरि भैँसी पाल्थे गोठभरि। मेरो पाल्थे गोठभरि।
यो चाहिँ मैले लेखेको होइन है, समुद्रगिरी लेख्नु भएको। मैले आफैले लेखेको त अघि मैले गाउन लागेको थिएँ, बाटो बन्द भयो तिमीलाई त मायाजाल कालो धन्दा भयो।
ए
सालैजो पनि गाएको छु। जस्तै अर्को छ, मैले समुद्रगिरीले नै लेख्नु भएको, स्याङ्जा गएँ पाल्पा गएँ बटौलीमा गइनँ, माया लाएँ धोका खाएँ भने जस्तो भइन। अनि मैले लेखेको गाउँ त
सुनौँ न।
ए रुन्छु रुन्छु मै पागल हुन्छु रात दिन, आँसुले मुख धुन्छु बाटो बन्द भो, तिमीलाई त माया जाल कालो धन्दा भो, तिमीलाई त माया जाल कालो धन्दा भो। रुन्छु रुन्छु मै पागल हुन्छु रात दिन आँसुले मुख धुन्छु।
सुन्दर। यो मायाका गीत गाउँदा होइन यति धेरै मान्छेहरू कनेक्ट किन हुन्छन्?
यो प्रकृतिको यो प्रेम भन्ने कुरा छ नि, माया भन्ने चिज प्राकृतिक हो नि त।
यो प्रेम र आकर्षण एकदम फरक कुरा चिज छ, फरक चिज छन् नि त। तर पनि होइन, मान्छेहरूले त्यो एक बेला फिल गरेको त्यो प्रेमलाई होइन, अब कतिखेर ऊ चाहिँ आकर्षणमा बदलियो पत्तो पाउँदैन नि त। गीतहरूले सम्झाइदिनु पर्दैन थियो भन्ने लाग्छ क्या मलाई मान्छेहरूलाई, तिमी चाहिँ आकर्षणमा छौ है, प्रेममा छैनौ।
हजुर,
अथवा मान्छे किन बिर्सिन्छ?
यस्तो छ,
ए भावुक मान्छेहरूलाई सोध्नु पऱ्यो नि त।
सत्प्रेम चाहिँ बिर्सिँदैन। साँचो प्रेम छ भने
प्रेम पनि साँचो र नसाँचो हुन्छ र?
यस्तो छ नि, सत् यस्तो माया भयो भने मान्छेलाई आकर्षण, अघि तपाईँले भन्नुभयो नि, आकर्षित भइएका चिजहरू मान्छेले बिर्सिन सक्छ। आकर्षण भनेको एकछिनमा कोही राम्रो लाग्न थाल्न सक्छ एकछिनमा, तुरुन्तै पनि कोही नदेखेको मान्छे, काहीँ नदेखेको मान्छे एक्कासी देख्दा पनि आकर्षण बढ्न सक्छ।
सुन्दर
तर प्रेम हुनु कुरा त दुईतर्फी हुनु पऱ्यो नि त।
होइन, एकतर्फी पनि हुनसक्छ।
अनि एकतर्फी भनेको वान साइडेड लभ भयो नि त। जस्तै वान साइडेड लभ अर्कोले महसुस गरेन भने त
होइन, नगर्दा के अर्थ राख्छ र? के अर्थ राख्दैन नि। त्यो त हामीले अब पाउनै पर्छ भन्ने अर्थमा भयो त्यो त होइन। फेरि यो त सामाजिक नियमतिर गयो। सामाजिक नियममा पो पछि जसैसँग प्रेम गरेको छ ऊ परिवारमै ल्याउनु पर्ने उसको होइन लालसा बढ्छ र दुईतर्फी हुनुपर्छ भन्ने ठानिएको हो त। मैले तपाईँलाई त कति, तपाईँलाई प्रेम गर्ने कति होला, कति होला नि, कति होला नि त, कति छन् त।
एकदमै
तपाईँलाई देखेर अरे वाउ थानेश्वर, मैले तपाईँलाई देखेर जिउनेहरू कति हुनुहुन्छ त।
हुनुहुन्छ।
तपाईँको गीत सुनेर जिउनेहरू, हाम्रो यही पोडकास्ट सुनेर होइन ह्याप्पिनेस आफूमा पैदा गरेर जीवन जिउनेहरू कति हुनुहुन्छ। त्यो प्रेम हो नि त। अब हामीले चाहिँ वास्तवमा के ठान्यौँ भने अगालै हाल्नु होइन, शारीरिक सम्बन्धमै रहनु प्रेम ठान्यौँ र हामीलाई त्यो दोहोरो हुनुपर्छ भन्ने ठान्या हो। तर प्रेम भनेको त यस्तो अलौकिक कुरा हो, यस्तो महसुस हो, जुन महसुसमै भइसकेपछि पर्याप्तै भइसक्छ कि। अब यो रिप्लाई हुनुपर्छ, I love you भन्दा लभ you two भनेन भनेको चाहिँ त्यो मोह भयो होइन, आकर्षण भयो।
त्यो आकर्षण भयो, माया भयो।
आकर्षणले त तपाईँलाई फुल यसो देख्यो, कति सुन्दर, ल ल अझै अर्को फुल हुन्थ्यो भनेर पानी हाल्न गयो, बारबेर गर्न गयो भने पो प्रेम भयो त। टिप्न गयो भने त त्यो त मोह भयो, त्यसमा त त्यहाँ त प्रेम देखिँदैन। यो कुरो चाहिँ बुझाउनु पऱ्यो कि गीतबाट मान्छेहरूलाई, आजको मान्छेहरूलाई कि आकर्षण र प्रेम फरक चिज हो।
त्यही छ त हाम्रो। जस्तै एउटा उदाहरण, छुट्नलाई पो रहेछ क्यारे गीतमा प्रेमिल कुराहरू व्यक्त गरिएको छ। किन थाहा छ? प्रेम त दुईतर्फी पनि त हुनसक्छ नि त, एक साइड त हुने कुरा अलग छँदैछ, एकले अर्कोलाई नै गर्न सक्छ नि त प्रेम त।
त्यो त रेयर हुन्छ हौ दुईतर्फी त।
एउटाले गर्यो भने त्यही रेयर कुरा त बताइएछ। जस्तै के छ भने मान्छेले माया माया भन्छ नि, म तैँले गरिस्, मैले गरेँ, तैँले पनि गर्नुपर्छ र पाउनुपर्छ भन्ने कुरा त त्यो चाहिँ नि स्वार्थमा निहित भयो। जस्तै यहाँ चाहिँ के छ, छुट्दा पनि यस्तो अद्भुत प्रेम छ, एकअर्कामा कामना गरेको छ क्या दुईजनाले, म हारे पनि तिमीले जित, म रित्तिएँ पनि तिम्रै लागि राम्रो होस्, म तिम्रो लागि धुप बालेको छु, बत्ती बालेको छु।
सुन्दर सुन्दर। यो गीतकारहरूको नि कविहरूको होइन, यो चाहिँ यो सुन्दर पक्ष क्या।
किनभने अर्कोको हितमा जस्तो जसले प्रेम गर्छ यसले आफू हारेर अर्कोलाई जिताउँछ होइन, दुईजनाले पाउनुपर्छ, मैले तँबाट पाइनँ, तँलाई मैले भताभुङ्ग पार्छु भन्ने कुरा चाहिँ त्यो प्रेम होइन नि त। त्यो गीत छुट्नलाई पो रहेछ क्यारेमा एउटा कथा भन्ने गीतमा व्यक्त गरिएको छ।
है।
हजुर,
अब यो गायकी चाहिँ नि त धेरै मान्छे गाउन चाहनुहुन्छ। अचेल त हातैमा रिल छ होइन, रिल र रियल दुईवटा जीवन छन् अहिले मान्छेका हरेकको, किनभने हातमा छ एभ्रिथिङ। अझ फेसबुकले मोनिटाइज गरेर 2000 3000 हुँदै मोनिटाइज गरेर पैसा दिन थालेपछि त मान्छेलाई हरेकलाई आफ्नो, किनभने कला त हरेकसँग हुन्छ, त्यसलाई कसरी प्रस्फुटन गर्ने भन्नेसँग मात्रै सम्बन्धित रह्यो। अब धेरैले हामीलाई सुनिरहनु भएको छ, धेरैले होइन थानेश्वर गौतम हुन चाहनुहुन्छ धेरैजना, कसलाई गाउन मात्रै पनि मन छ होला, पोस्ट मात्रै गर्नु पनि।
एकदम
भनिदिनु न, हजुर चाहिँ बच्चामा कस्तो हुनुहुन्थ्यो? पहिल्यै त्यो गुण थियो कि पछि पलाएर आयो कि आफूलाई अभ्यास त गरेपछि भइसक्यो हो कि कसरी थानेश्वर गौतम हुनुभयो त्यो बच्चो सुनौ न।
एकदम। अब म बागलुङमा मेरो बुवा आमाको एक्लो छोरा म, मेरो दिदीबहिनी दाजुभाइ कोही पनि हुनुहुन्न।
बागलुङ जन्मिनुभयो। ए ओबी होइन आमाले
एकदम एकदम। अनि अर्को कुरा, बुवा इन्डियामा जागिरी हुनुहुन्थ्यो, अनि बुवाले रेडियो ल्याउनुहुन्थ्यो, रेडियो इन्डियाबाट आउँदाखेरि त्यतिखेर बिजुली बत्ती थिएन भनौँ न गाउँमा, अनि रेडियोमा ब्याट्री हाल्दै बजाउनु पर्थ्यो।
ठुलो कुरो हुन्थ्यो होइन,
दिनभरि सिकाउँ।
ब्याट्री सकिएपछि किन्न पनि बजार जानु पर्थ्यो टाढा होइन, अनि ब्याट्री मुखले टोक्दै
नोस्टाल्जिक भइहाल्ने होइन।
ब्याट्री टोक्दै मुखले टोकेर
घाममा सुकाउने।
टक्क टोकाउने।
अनि घाममा सुकाउने, अनि त्यसपछि चल्थ्यो फेरि। अनि ब्याट्री नसकिँदा रेडियो ठुलो बज्दा कति आनन्द आउँथ्यो भनौँ न। जब मैले थाहा पाएँ मेरो सेन्सले, जुन बचपनमा त बचपनको स्मृति फरक हुन्छ नि त, बचपनमा के थियो मैले अहिले पूर्ण थाहा पाउन सक्दिनँ नि त बच्चामा मैले के सोचेको थिएँ। तर मैले अनुभूति गर्न थालेँ समाजसँग, प्रकृतिसँग जुन कुराहरू मैले जान्न, बुझ्न, बोल्न, हिँड्न थालेँ। मलाई सङ्गीतका ध्वनिहरूले, सङ्गीतका आवाजहरूले असाध्यै छुन्थ्यो।
ए
गाउँतिर सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो, सांस्कृतिक कार्यक्रमहरूमा जान्थेँ, हेर्न जान्थेँ, सँगसँगै गाउने कोसिस गर्थेँ। रेडियोमा सँगै गाउँथेँ मैले।
ए
रेडियो मेरो लागि त मैले धेरैचोटि भन्दै आएको छु, रेडियो मेरो लागि जनै जस्तै हुन्थ्यो।
बोकेरै हिँड्ने।
अनि आमाले धेरै दुःख गर्नुहुन्थ्यो, आमाले असाध्यै धेरै घाँस काट्नुहुन्थ्यो।
हाम्रो आमा बाउहरू
अनि घाँसका आमाको दुःख देख्न नसकेर मैले पनि घाँस काट्न,
सबैजनाको आमा बाउलाई एकदम सम्मान होइन।
मैले पनि आमाको दुःख देख्न नसकेर मैले घाँस काट्न सहयोग गर्थेँ। घाँस काट्न जाँदा पनि मैले रेडियो लिएर जान्थेँ। घाँसको स्टेप सर्दै सर्दै जति जान्थ्यो मैले रेडियो सार्दै जान्थेँ।
कति सुन्दर हो है।
त्यो छेडले त्यहाँका तिनी ढुङ्गाले त्यहाँको अहिले पनि म त्यो ढुङ्गाहरू भेट्न जान्छु। त्यो डाँडापाखा, त्यो रुखहरू मेरै हुन् जस्तो लाग्छ। हुन त मैले अब सङ्घर्षको क्रममा आमालाई गुमाएँ, आमा त्यही ढुङ्गा वरिपरि हुनुहुन्छ जस्तो लाग्छ।
अबे
त्यो आमालाई मैले त्यही ढुङ्गाको वरिपरि गएर सम्झिन्छु। त्यही रुखहरू, त्यो आमा चढेका रुखहरू, आमासँगै घाँस काट्न गएको, आमासँगै आमाको फरिया समाउँदै घाँस काट्न गएको, भिज्दै भिज्दै घाँस काटेको मलाई पुरै याद आउँछ। ती यादले मलाई कलाकार बनाएको हो। र मेरा भनौँ न अनकन्सियस माइन्डमा मेरा लुकेका मेरा अवचेतन मनहरूमा त्यस्ता दुःखद कुराहरू आउनुको कारण त्यो आमाको जुन सङ्घर्ष र मैले सुन्ने त्यतिखेरका सुन्ने गीतहरू पनि मेरो कारुणिक गीत नै बढी हुन्थे। त्यसले नै मलाई कारुणिक गायक बनाउनलाई अझ मलाई टेवा मिल्यो जस्तो लाग्छ मलाई।
है, आमा हुनुहुन्न है?
आमा हुनुहुन्न?
एक्लो छोरो अनि आमा पनि हुनुहुन्न, बुवा हुनुहुन्छ?
हजुर हजुर हजुर, बुवा हुनुहुन्छ।
बिहा गर्नुभयो?
हजुर हजुर,
बिहा गर्नुभयो हजुरले? हजुरले बिहा गर्नुभयो?
गरेँ छन्।
बच्चा छन्? यो दसैँ तिहारको मुखमा होइन, कति धेरैको आमा बुवा हुनुहुन्न होला, भर्खर गुम्नु भएको हुनुहुन्छ होइन। यो कठिन, फेरि सहनु त जस्तै पर्छ होइन, यो प्रकृतिको नियम हो। आखिर हामी पनि जाने हो, बुवाका बुवा आमा पनि जानुभयो, सबै जाने हो। कति गाह्रो हुने कि यो चिज होइन, मतलब
जुन
प्लिज
चिज गुमाउनै नपरोस् जस्तो लाग्थ्यो।
हो नि।
त्यो मैले गाउँमा मलाई याद छ कति बुढी आमाहरू हुनुहुन्थ्यो, मैले देखेका देखेँ कतिजना बित्नुभयो, कतिजना यो संसार छोड्नुभयो, सयौँजना मैले कल्पनालाई मैले गर्न सक्छु।
कति वर्ष
हामीले देखेका वरिपरिका मान्छेहरू सबैभन्दा नजिकको पात्र यो भौतिक दुनियाँमा आमा हो नि त।
हो नि, हो नि।
त्यो आमा गुमाउँदाको पीडा कस्तो हुन्छ भनेर त मैले भोगेको छु। त्यो कल्पनाभन्दा पनि बाहिरको विषय हो।
के भएर बित्नु हो?
आमा घाँस काट्दा सामान्य रुखमा लड्नुभयो होइन, अब म पनि काठमाडौँ, अनि अब त्यो सिचुएसन के भयो थाहा भएन। त्यो मलाई जीवनभर सम्झिँदा तडपिने कुराहरू मलाई हुन्छ नि, त्यो बेलामा म किन हुन पाइनँ, म किन हुन सकिनँ, आमाले त्यो बेलामा के सोच्नु भएको थियो होला, मलाई जीवनभरि यही कुराले झस्काउँछ।
भनेर हामीलाई त दुःख लाग्दो रहेछ, अनि हजुरलाई त हुने भइहाल्यो नि। कति वर्षको हुनुहुन्थ्यो?
आमा 55
एउटा छोरो है, अनि धेरै छोराछोरी भए पनि होइन उत्तिकै हुन्छ र पनि हे भगवान्। आमाको बारेमा लेख्नु भएको छ कि कहाँ?
छ। मैले राति उठेर आमालाई सपनैमा मैले देख्थेँ धेरैचोटि। त्यो सपनामा देखेर मैले उठेर लेखेको गीत हो।
है।
तिम्रै यादले पलपल रुवाउँछ आमा, तिम्रै यादले पलपल रुवाउँछ आमा, तिमी बिना एक्लै भएको छु। तिम्रै यादले पलपल रुवाउँछ आमा, तिमी बिना एक्लै भएको छु। सारा खुसी भागी गयो नि, सारा खुसी भागी गयो नि, अरूभन्दा बेग्लै भएको छु। म त्यो आमा हुनुभन्दा अगाडि म अर्कै थिएँ, तर आमा पश्चात म अर्कै भएँ। अहिले पनि भनौँ न दसैँ आइरहेछ, दसैँ दसैँ जस्तो लाग्दैन, तिहार तिहार जस्तो लाग्दैन, किनभने त्यो गाउँ छ नि, साँच्चीकै आमा हुँदा पो घर घर जस्तो हुन्थ्यो।
आमा हुँदा पो थियो त।
न त बुवा त हुनुहुन्छ, तर बुवा पनि आमा बिना शून्य हुनुहुन्छ कि।
हो नि, कस्तो रहेछ नि यो सम्बन्ध भनेको। आमामामा।
त्यही भएर म त्यो आमालाई राति सपनामा देखेँ, कस्तो भने देख्ने बित्तिकै हराउनु भयो सपनामा।
ए अँ,
मैले उठेर मैले यो लेखेँ, मैले
ओके प्लिज।
तिम्रै यादले पल पल रुवाउँछ आमा, तिमी बिना एक्लै भएको छु। तिम्रै यादले पल पल रुवाउँछ आमा, तिमी बिना एक्लै भएको छु। सारा खुसी भागी गयो नि आमा, अरू भन्दा बेग्लै भएको छु, अरू भन्दा बेग्लै भएको छु। तिम्रै यादले पल पल रुवाउँछ आमा, तिमी बिना एक्लै भएको छु। आमा नहुँदा एक्लो फिल हुन्छ, किनभने महसुस मलाई लाग्छ मेरा आमा जस्ता धेरैले आमा गुमाउनु भएको छ।
धेरैले घुमाउनु भएको छ,
ढिलो चाँडो सबैले यो संसार त छोड्नु नै छ, तर हजुर घाउ त पुर्नुपर्छ।
छोड्नु छ, यो घाउ त पुर्नुपर्छ जसै होइन, अब बाँकी जीवनलाई।
तर चाहिँ त्यो आमासँगको सामिप्यता सम्बन्ध, फेरि म एक्लो भएको हुँदा आमाको सम्पूर्ण प्राण चाहिँ मैमा अड्किएको थियो कि आमाले मलाई यति धेरै माया गर्नुहुन्थ्यो कि केही कमिलाले टोक्दा पनि आमा यस्तो आत्तिनुहुन्थ्यो। अनि म काठमाडौँबाट जाँदाखेरि डाँडामा कुरेर बसेर बस्नुहुन्थ्यो, त्यो मैले पुरै याद आउँछ।
आमामामामा।
अनि त्यो कतिखेर आउँछ होला भनेर जुन गर्नुहुन्थ्यो त्यो चिज।
ए, कस्तो नि आमा भन्ने जात आमा, के मतलब आफूलाई नै बिर्सेर आफूलाई नै सकाएर होइन हाम्रा लागि तयारी हुन्छ कि भनिन्छ नि त। छोराछोरी होइन नराम्रा हुन सक्छन् आमा बाउ कोहीले, आमा चाहिँ विशेष हुन्छ।
सबैभन्दा नजिकको साथी आमा बाउ नै हो यो धरतीमा। सबैभन्दा यदि कसैले कसैलाई प्रेम गर्छ भने बा आमाले मात्रै गर्छ। बुवा पनि उत्तिकै पात्र हो, होइन भन्नाले सबैको सबैको।
भनेको सबैको भन्नुभएको अनि हो नि। अरे हाम्रो बुवाले त यत्रो सङ्घर्ष गर्नुभएको छ कि हामीलाई हामी बनाउनका लागि होइन, हाम्रा त देव सबैका हुनुहुन्छ होइन, त साह्रै दुःख गर्नुभयो कि मामा। हाम्रो त त्यो अब आफ्नो जग्गा थिएन, अर्काको जग्गा कमाउने होइन, हुन त हामी साथसाथै हुन्थ्यौँ, तर पनि साह्रै दुःखहरू आमा बाबु सम्झेपछि साह्रै एकदमै धेरै।
हो हो
ओके,
हजुर, धेरैचोटि रुनुभयो, सरी यसको लागि।
होइन होइन होइन, यो त के भन्नु, यो पग्लिने कुरा ज्यादा भएर
हजुर हो, भावुक।
त्यो रुकिरहेछु। के गर्नु र हौ, यो पग्लिने ज्यादा भएपछि यस्तै हो।
हजुर हजुर,
अनि अरे यो गजलहरू लेख्न नि, गजल गीतहरू जो लेख्नुहुन्छ, लेख्नको लागि भोग्नै पर्छ, त्यो घटना घटित हुनै पर्छ कि देखेर कसैको होइन, त्यो घटना देखेर अनुभवले पनि गजलहरू गीतहरू लेखिन्छ, रचना हुन्छ।
त्यो त अनुभवले हो। अनुभव भएका घटनाहरू, देखेका घटनाहरू कतिपय आफूले भोगिएको हुन्छ। आफूले भोगियो भने अझ गहिराइ आउँछ। जस्तै बेचेर सपना मैले रात किनेको छु, तिम्रा यादहरू मलाई भेटेर जान्छन् गजलहरू, जुन हाम्रो श्रीभक्त पौडेलजीले बेचेर सपना आफ्नै यथार्थ कथामा लेख्नु भएको छ।
त्यो पनि ए हो, त्यो कस्तो राम्रो के, बेचेर सपना मैले रात किनेको छु, सपना बेच्दा पनि दिन आएन के, त्यो भनेको होइन त, सपना बेच्दा पनि दिन नआएर रात
हो, त्यो उहाँले आफ्नो कथा। हजुर हो, बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु।
किनेको छु। रात
बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु। होस लिलाममा राखी, होस लिलाममा राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु। नसोध प्रेमका परिभाषा हारेको मान्छे म, नसोध प्रेमका परिभाषा हारेको मान्छे म, माया दिएर पो बर्बाद किनेको छु, बेचेर सपना मैले।
माया दिएर पो बर्बाद किनेको छु।
नसोध प्रेमका परिभाषा, कुनै प्रेमको परिभाषा मसँग नसोध, म त्यही प्रेममा हारेको छु। नसोध प्रेमका परिभाषा हारेको मान्छे म, नसोध प्रेमका परिभाषा हारेको मान्छे म, नसोध प्रेमका परिभाषा हारेको मान्छे म, माया दिएर पो, माया दिएर पो बर्बाद किनेको छु, माया दिएर पो बर्बाद किनेको छु, बेचेर सपना मैले रात किनेको छु। भुलेर भुल नै नसकिने, भुलेर भुल नै नसकिने कस्ता ती यादहरू, भुलेर भुल नै नसकिने कस्ता ती यादहरू, छाती दुखेको न्युमा, छाती दुखेको न्युमा आघात किनेको छु, बेचेर सपना मैले रात किनेको छु।
सुन्दर, बेचेर सपना मैले रात किनेको छु।
रात किनेको छु,
भनेको सपना बेच्दा पनि दिन आएन होइन, रात किने।
हजुर,
र पनि म खुसी नै छु, दुखी छुइनँ।
हजुर, होस लिलाममा राखी मात किनेको छु,
राखी मात किनेको छु। होस् नै होइन, कति गहिरो के आमा। हत्तेरी प्रेमीहरूका लागि त यो त वरपार छ हौ, वरपार।
हो एकदम एकदम।
सुन्दर। ओके, अब अहिले चाहिँ गजलहरू उति नभएका हुन् कि नसुनिएको हो कि यो सूचनाको भिडले छोपिएको हो कि गजलहरू उति सुनिँदैनन् हो त्यस्तो
अहिले झन् सुनिन्छ नि, छ त, किन अहिले धेरै गजलहरू आइराख्नु भएको छ, धेरैजनाले छन् त, अब छन् नि, धेरैजनाले गजलहरू गाउनु भएको छ, गजलहरू वाचन धेरै भइरहेछ, गजलका प्रोग्रामहरू धेरै भइरहेछ विभिन्न ठाउँ ठाउँमा, राम्रो भइरहेछ त गजलको माहौल।
हो र? त्यसो भए हामी इन्फर्मेसनभन्दा सूचनाभन्दा त्योभन्दा बाहिरमा छौँ है गजलकार है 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 है। अब एउटा सुनौँ एकदम राम्रो, कुन कुन छ एउटा सुनौँ न। मैले हजुरको एकदमै एकचोटि हजुर प्रोग्राममै बेहोस भएको देखेको थिएँ, मैले भिडियो हेरेको थिएँ, त्यो रियलमै हो?
हजुर हजुर हजुर, त्यो पानीको कमीले थोरै सामान्य एउटा त्यो भनौँ न,
के भयो? मान्छे यस्तो खिनौटे हुनुहुन्छ अनि
पानीको कमी हो या जुन गीतको जुन भाव छ नि त्यो अनकन्सियस मोडमा एकदम कसरी पुगिन्छ होइन, कोही बेला चाहिँ त्यो प्रकृति छ नि कसरी बन्छ, इन्भाइरोमेन्ट कसरी निर्माण हुन्छ भन्ने कुरा नि हुन्छ गीतसँग।
त्यो त्यो हो कि जस्तो लाग्छ हो। हो त्यो चाहिँ हो कि भनेर मैले कस्तो डुब्ने मान्छे भनेर के हो कस्तो ध्यान दिएर हेरेको थिएँ कि त्यो
हो कतिपय हुन्छ, जस्तै आफूले गीत गाउँदै गाउँदै भनौँ न उता कुनै दुध तताउन चिया पकाउन लागिएछ भने दुधै उम्लेर सबै सकिएको पनि हुन्छ होइन, खाना डढेर कालो भइसकेको हुन्छ।
त एकदम छोइदिन्छ भित्र होइन। पहिलो गीत चाहिँ कुन गाउनुभयो हजुरले पहिलो गजल?
पहिलो गीत मैले लोकगीत गाएको छु, सोधौँ कसलाई भन्ने।
पश्चिमको भाका गाउनु न एउटा।
पश्चिमको भाका
आफ्नै पनि नपर्न सक्छ कि राम्रो लु न त, एकदम एकदम चुड्का टाइपको के पश्चिमतिरको त हुन्छ नि, ट्याप ड्याप ड्याप अलिक छिटो छिटो हुने हो त्यस्तो।
गाएको छु त मैले। भन्नुहोस् ल।
स्याङ्जातिरको, ए स्याङ्जा बागलुङतिरको खपिन सक्नुको भाका हुन्छ।
स्याङ्जा बागलुङतिर गाएको छ त।
म त स्याङ्जा हो नि त मेरो घर।
ए तपाईँकै गीत गाइदिन्छु त। ए स्याङ्जा गएँ पाल्पा गएँ बटोलीमा गइन, स्याङ्जा गएँ झापा गएँ बटोलीमा गइन, मायालाई धोका खाएँ भने जस्तो भइन, को छ कुरो बुझ्दिनी गुन्छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिनी गुन्छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिनी गुन्छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिनी गुन्छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिनी।
अर्को अर्को अन्तरा एउटा।
ए आफै बन्छौ जान्ने के अरे ठुलो मान्छे, आफै बन्छौ ठुलो मान्छे, आफै जान्ने सुन्ने, आफै बन्छौ ठुलो मान्छे, आफै जान्ने सुन्ने, मनी उस्तै जान्दा जान्दै चोखो माया बुन्ने, अहिले पिठ्यौँ फर्कायो गाई पाल्दिन्थे मैले दुध ततायो तर्खायो, अहिले पिठ्यौँ फर्कायो गाई पाल्दिन्थे मैले दुध ततायो तर्खायो, अहिले पिठ्यौँ फर्कायो गाई पाल्दिन्थे मैले दुध ततायो तर्खायो, अहिले पिठ्यौँ फर्कायो, गाई पाल्दिन्थे मैले दुध ततायो तर्खायो, अहिले पिठ्यौँ फर्कायो, गाई पाल्दिन्थे मैले दुध ततायो तर्खायो, अहिले पिठ्यौँ फर्कायो। हजुर हजुर,
यति राम्रो हुन्छ कि भजनको पनि यस्तै चुड्का।
यो भजनको खेलीलाई रोइला पनि भन्छ, खास खेली भनिन्छ होइन, त्यस्तो पनि
कस्तो राम्रो हुने कि
त्यो भजन शैली हो। भजनलाई एउटा
मनपर्ने कि एउटा भजनको चुड्का भनिस् न भजनको, त्यस्तो गाउनुहुन्छ क्या जस्तो यसो बेला है होइन,
हजुर
भन्न सकिने गाइछु है।
हुँदै सलल गङ्गा जल निर्मल, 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 हुँदै सलल गङ्गा जल निर्मल। के हो रुखमा?
स्याङ्जा र बागलुङको पनि फरक पर्ने के, स्याङ्जाको एक खालको हुने, बागलुङको अर्को खालको भाषै पनि त के ची ची धेरै गर्नुहुन्छ होइन स्याङ्जातिर?
हो, फरक फरक हुन्छ। होइन, लगभग सिमिलर सिमिलर हुन्छ, केही भाषाका कुराहरू फरक फरक हुन्छ,
धेरै फरक हुन्छ। म त स्याङ्जा झापाबाट स्याङ्जा गएको नि त,
हाम्रो बागलुङतिर आइछ गइछ भन्ने हुन्छ, तर हाम्रोतिर हाम्रो गलकोट छ, हाम्रो गलकोटतिर त्यस्तो हुँदैन, बागलुङभित्र पनि फरक फरक छ।
है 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 हो नि। त्यो चुड्का चाहिँ मलाई खुब मनपर्ने के। पहिला एउटा यो भन्यो के अरे त्यो के उयो एउटा भनिदिनु न त, बिहेको अगाडि के रतौलीमा गाउने एउटा भन्थ्यो।
रतौली त हामीले सुन्न पाइन्थेन,
तर यस्तोमा सुन्न पाइन्छ
हामीलाई लखेटेर ढोका लगाएर
त्यस्तो हो क्या
हो।
महिलाहरूले मात्रै गाउने होइन। सरी, कस्तो रमाइलो हुने कि स्याङ्जातिरको त्यो सामूहिकता नि। खासमा अहिले हामीलाई होइन यो आधुनिक आधुनिक भनेर अनेक कुराले पुर्दैछौँ कि यसले हामीलाई एक्लो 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 बनाउँदै लगेको छ। तर त्यो सामूहिकता होइन, त्यो चाहिँ आज पनि हेर्नु नि त यङ जेनेरेसनहरू भेला भएर अहिले उसले हालिरहेको थियो नि, के अरे रुटिन अफ नेपालले हालिरहेको देखेको थिएँ मैले स्याङ्जामा भजनको उसमा जेन्जीहरू भनेर। मतलब त्यो सामूहिकता टुटेपछि सक्यो त, के गरेको हामीले, कहाँ जानु त?
सङ्गीतले हाम्रा यी आध्यात्मिक भजनहरूले हाम्रा कल्चरल कुराहरू जस्तै हामी जस्तै रोदी बस्ने कुराहरू हुन्थ्यो, सालैजोहरू जस्तै छ।
हो हो, रोदी रोदी सालै जो छैन लु त चाहियो चाहियो मलाई।
मैले सालैजो गाएको छु त, मैले गाएको सालैजो नै एकदमै चर्चामा छ नि। गाईको बाछी भकारैमा गाई चराउँदै बन, गाईको बाछी भकारैमा गाई चराउँदै बन, न्याउली जस्तै मैजुराउँदा खाएन तिम्रो मन, सालै जो मार्यो नि माया, मार्यो नि मायाले, नैना रेशम मायाको कसम, तिमीलाई छोडी अन्त म कहाँ बसम, नैना रेशम मायाको कसम, तिमीलाई छोडी अन्त म कहाँ बसम, तिमीलाई छोडी अन्त म कहाँ बसम।
मायाको छोडी सालैजोमा आयो होइन।
हजुर सालैजो।
कतिवटा भाका के पश्चिमतिर त सालैजो, त्यो छुड्का भयो भजनको होइन, अनि हजुरले ख्याली भयो, अर्को के छ त्यो सँगै तलतिर गाउँछ नि
हजुर धेरै छ, सोरठीहरू छ, के के छ, धेरै धेरै भाकाहरू छ, गुरुङ कल्चरको फरक छ।
सोरठी त गुरुङहरूको भयो होइन। कस्तो राम्रो के त्यहाँको फेरि होइन, मतलब अन्य थोक गए पनि त्यो बाँचेको छ कि त्यही चाहिँ राम्रो लाग्यो।
हामीले संसारभर है हामीले देखाउने भन्ने चिज छ नि, हाम्रो यति धेरै बहुभाषिक बहुजाति बहुसांस्कृतिक देश हो।
संस्कृतिहरू छ हो,
हामीले संसारभरि देखाउने भनेको हाम्रो संस्कृति मात्रै हो।
यो संस्कृति मात्रै हो हामीसँग
हाम्रो संस्कृति यति धेरै धनी छ, त्यही भएर हाम्रो नेपाली संस्कृति नेपाली मनहरू एकदमै जोडिन, किनभने त्यो सङ्गीतले बचाइराख्न जरुरी छ।
यसलाई यस्तै बचाइराख्न
किनभने हामीले पनि बचपनमा हामी लुकी लुकी जान्थ्यौँ भजन हेर्न होइन, कहीँ रथ त्यसलाई रोदी बस्ने भन्थ्यो।
होइन। राति बस्ने हुन्छ नि, केले भन्छ त्यसलाई रोटी बस्ने होइन।
अनि त्यसपछि हामीलाई अलाउड हुन्थेन राति जानलाई होइन, हामी लुकेर भजन हेर्न जान्थ्यौँ। अनि त्यसले गर्दा समाजमा मेलमिलापको भावना पैदा हुन्थ्यो।
हो नि, कस्तो थियो
जस्तै तिहारले भनौँ न तिजहरू, जस्तै लोसारहरू जस्ता यस्ता हाम्रा जुन कुराहरू के छ त हामीलाई एकत्रित गरिदिन्छ कि, अनि हामीलाई मनमुटु बाँचिदिन्छ।
हो नि, त्यो चाहिने कुरै सबभन्दा यही त रहेछ, अरू के चिज रहेछ र भने सम्पत्ति त सबैको हुनै सक्दैन, उसले कमाए उसको मात्रै हुन्छ, उसले कमाए, तर संस्कृति त साझा हुन्छ।
हो हो, आखिरी जिन्दगी मान्छेले छोडेर जाने नै हो नि। अनि यो दुई दिनको चोलामा अब दुई दिन भनिन्छ, तर कति अब कोही तर
त्यो साँच्चै भन्दा अलिक महसुस गर्नलाई दुई दिन हुँदो रहेछ कि यो जान्छ अनि खानुलाई।
तेरो मेरो नबनाऊ दुई दिन यो चोलामा, बाँचुन्जेल त जीवन हो मरेपछि खोलामा। यो बाँचुन्जेल जिन्दगीमा तेरो र मेरो, मैले यति कमाएँ मैले यति गुमाएँ, आखिर हामीले के लिएर आएका थियौँ होइन।
हो नि।
त्यो भएर आखिर छोडेरै जाने संसारमा हामी तितो पिरो हुनुपर्ने आवश्यकता पनि छैन, नमिठो हुनुपर्ने आवश्यकता पनि छैन। त्यो बुझ्ने हो भने जिन्दगी असाध्यै रहस्यमय छ, असाध्यै राम्रो छ। नबुझ्दा जिन्दगी द्वन्द्वात्मक पनि छ,
सुन्दर। त्यो पहिला पहिला नि जस्ता गीतहरू थिए, अहिले पनि एकदम त्यस्ता गीतहरू छन् होइन। हजुरकै कति गीतहरू एकदमै धेरै भावुक गीतहरू पनि छन्, प्रेमिल गीतहरू पनि मान्छेहरू अघि हजुरले सुनाउनु भयो, तपाईँको गीत सुनेर सुत्छु निदाउँछु बाँचेछु भन्नेहरू हुनुहुन्छ। र एक बेला यस्ता गीतहरू रेकर्ड भए होइन, त्यो गीतहरू कस्तो सुन्दर छन् कि अति सुन्दर गीतहरू छन्। गुनासो भइरहन्छ पछिल्लो समयमा चाहिँ उति त्यो लेभलका गीतहरू रेकर्ड भएनन् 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 भनिरहन्छ। यस्तै हो के भएको छ?
त्यो पनि नभनौँ होइन, किनभने त्यो परिवेशको लागि त्यो समाजको लागि त्यतिखेर हाम्रा पुर्खाहरूले गरेका कुराहरू त्यतिखेरको खोज फरक थियो। अहिलेको समय क्रम फरक छ। अहिलेको पुस्ताले सोच्ने विषय, अहिलेको एकदमै ठुलो अब टेक्नोलोजीको विषय छ। अब संसारभरि मोबाइलहरू फोनहरू यो टेक्नोलोजी यति धेरै छ, पहिला यस्तो थिएन। अनि सुन्ने कल्चर एक्सचेन्ज हुने कुराहरू हामीलाई सारङ्गी पनि तारहरू थपिन थाले होइन, अनि हाम्रा मादलहरू पनि फरक तरिकाले बनाइन थाले, बाजाहरू यताउता मिक्स हुन थाले।
अब रेकर्डरहरू पनि जताततै हातै हातैमा हुन थाल्यो।
संसारभर आज यहाँ एउटा अपलोड गरेको गीत संसारभर सुनिन थालियो।
हो नि,
त्यसले गर्दा हामीले सुन्ने शैली, प्रस्तुत गर्ने शैली फरक हुनसक्छ, तर हाम्रो संस्कार कल्चर लाई केही कुरा जोगाइयो भने त्यो ठुलो विषय हो।
फरक पारेका।
तर त्यस्तै ठ्याक्कै नहुन सक्छ, तर अहिलेको पुस्ताले पनि कन्ट्रिब्युट गरेको छ।
भइरहेका छन् होइन।
आफ्नो
सुन्दर सुन्दर। ओके ओके, अब यो गीतहरूमा चाहिँ अब अहिले त होइन हजुरले भनिहाल्नुभयो एउटा रिल हाल्ने साथ संसारभरिका नेपालीहरूले सुन्न सक्नुहुन्छ, सङ्गीत बुझ्नेहरूले झाँकले सुने पनि भयो होइन। लोकप्रियता कि एउटा गीतका लागि चाहिने आत्मसन्तुष्टि?
आत्मसन्तुष्टि हो सबैभन्दा पहिला। अनि मलाई लोकप्रिय हुन चाहिँदैन भन्ने पनि त्यो पनि एउटा कुण्ठा हो जस्तो लाग्छ मलाई।
दुइटै चाहियो।
दुइटै चाहिन्छ, किनभने मान्छेले म आवेगमा आएर ए मलाई सम्पत्ति केही पनि चाहिँदैन जसले भन्छ नि, उसले झन् पैसा कमाउनु परेको छ। सम्पत्ति पनि पैसा पनि आवश्यक छ भौतिक दुनियाँ चलाउनलाई, तर गीत गाइसकेपछि चर्चा हुन पनि आवश्यक छ।
जरुर।
आत्मसन्तुष्टि सबैभन्दा पहिला आफ्नो आत्मसन्तुष्टिको लागि गाउने हो, तर अरूले पनि सुनिदियो भने त्यसमा सुनमा सुगन्ध हुन्छ, किनभने अरूले सुन्दैन भने त के गाउने हो र।
सुन्दर। अब आजका बच्चाहरूलाई जसले सजिलरी होइन, हुन त उहाँहरूले खोजिसक्दा पाउनुहुन्छ, युट्युबमा छ, जताततै छ, गजल कसरी लेख्ने, यो कसरी लेख्ने, यो कसरी, जे जे भन्यो त्यही त्यही छ होइन, एआईलाई नै सोध्यो भने भनिदिन्छ। तर हजुरले भन्दा चाहिँ गजल लेख्न खोज्नेहरूका लागि गजल के हो, कसरी लेखिन्छ, गाउनु कसरी पर्छ भनिदिनु न, टिप्स दिनु।
यस्तो छ। अब यसको गजल अघि नै मैले भनिसकेँ, यो अरबियन साहित्य फारसी हुँदै उर्दू हुँदै कति आरोह अवरोहहरू पार गर्दै नेपाल भनौँ न पाकिस्तान इन्डिया हुँदै नेपालसम्म पुगेछ।
बडा
त्यसको लेख्य संरचना जस्तै अब काफिया रदीफ भन्ने कुराहरू चाहिँ
अनि ठ्याक्कै भनिदिनु न, गजल के के हुँदा गजल बन्छ?
जस्तै बिना काफिया गजल बनेन। जस्तै बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी मात किनेको छु।
किनेको छु, किनेको छु भन्नु पर्यो।
रात र मात चाहिँ काफिया भयो, किनेको छु किनेको छु रदीफ भयो है।
मिल्यो, वाक्य भयो, किनेको छु रदिफ भयो। ओके,
नसोध प्रेमका परिभाषा हारेको मान्छे म, माया दिएर बर्बाद किनेको छु। रात मात र के भयो त बर्बाद, बर्बाद काफियाको रूपमा आयो।
बर्बाद।
अनि रदीफ बारम्बार दोहोरियो, किनेको छु किनेको छु के गर्यो त बारम्बार दोहोरियो।
सुन्दर।
गीतमा के हुन्छ भने अन्त्यानुप्रास मिल्यो हुन्छ, गहिरो माया नलाउ तिमी, छुट्दा बाँच्न गाह्रो हुन्छ, कमजोर हुन्छ जिन्दगानी, बुवा पनि साह्रो हुन्छ, जति डुब मायामा पिँध कहिले भेटिँदैन, मन छाट मुटु छाट बाँकी छाडिँदैन
कति राम्रो रहेछ।
है। अनि त्यहाँ चाहिँ के भयो भने यहाँ काफिया परेको भएन, तर पनि सुन्दर छ, अन्त्यानुप्रासले पनि सुन्दर बनाइदियो नि।
कति सुन्दर है।
तर भनौँ न अब गजल चाहिँ निश्चित शब्दहरू नै अब कुनै अब अक्षरहरूको अक्षरको मात्रा अनुसार लेखिएको हुन्छ, तालको मात्रा अनुसार लेखिएको हुन्छ, छन्दात्मक लेखिएको हुन्छ, बहरमा लेखिएको हुन्छ। अब गीतहरू चाहिँ स्वतस्फूर्त हुनसक्छ।
हजुरको गीत सुनाउनु त एउटा।
होइन, मैले गीत पनि गाएको छु बिचमा, छुट्न लगाइरहेको गीतै हो।
अर्को गीत एउटा सुनाउनु त राम्रो।
अर्को गीत अब सपना हो कि विपना भयो के हो जिन्दगी, सपना हो कि विपना हो यो अहिले चलचित्र मोहरबाट अघिमा
ओके, विपन। ए ए ए ए त्यो चलचित्रहरूको पनि गाउन एउटा एकदम।
चलचित्रको मोहर त गाइरहेको छ त नि।
ए हो, ल ल, मोहर भनेको भर्खरको।
सपना हो कि विपना हो यो, सपना हो कि विपना हो यो के हो जिन्दगी, सपना हो कि विपना हो यो के हो जिन्दगी, छिनको छिनमै बदलियो, छिनको छिनमै बदलियो के हो जिन्दगी, सपना हो कि विपना हो के हो जिन्दगी। सपना हो कि विपना हो यो, सपना हो कि विपना हो यो के हो जिन्दगी, छिनको छिनै छिनको छिनै बदलियो के भो जिन्दगी, सपना हो कि विपना हो यो के हो जिन्दगी, सपना हो कि विपना हो यो, के हो जिन्दगी। छिनको छिनै छिनको छिनै बदलियो, के भो जिन्दगी, सपना हो कि विपना हो यो, के हो जिन्दगी।
वाह, अन्तरा के छ?
म हाँस्नु कि रुनु, म हाँस्नु कि रुनु, म हाँस्नु कि रुनु, म हाँस्नु कि रुनु, तिमीलाई हेरी किन होला भिजेका ती तिम्रा परेली, किन होला भिजेका ती तिम्रा परेली, सपना हो कि विपना हो यो, के हो जिन्दगी।
आफैले लेख्नुभयो कि ए उहाँकै?
यो प्रभाजीको शब्द। हजुर,
यो के हुन्छ, फिल्मको हो नि त यो? पहिले गाइएको र पछि मोहरले त्यो फिल्मले लियो कि अथवा यो यस्तो यस्तो सिचुएसन छ गीत लेखिदिनु भनेको हुन्छ?
फिल्मको मोहर। हामीले सिचुएसन हेरेर, कथा नै हेरेर, हामीले स्टोरी हेरेर अनि भिडियो नै हेरेर हामीले गीत तयार गरेको हो।
ए हो, ए पहिले यस्तो यस्तो सिचुएसन छ है।
हजुर हो। एन्जिलाको पनि त्यही हो।
कुन कुन पो छ त्यो?
एन्जिलाको रात किन हुन्छ हजुर दिन किन।
एन्जिलाकोमा हाल्नु के अरे हाल्नकै लागि बनाइएको त्यो, त्यसो हो?
हो। गाजल लगाइन्छ, गाइदिउँ त गजल।
अँ गाजल लाइन छ, कस्तो राम्रो छ त अनि। हो त्यो गाउँले अनि हो त्यो हो त।
बिर्सिएर गाइदिउँ।
फेरि गाइदिउ।
बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ।
गाजल लगाइन छु
बिनुजी है।
के तारा छु
बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ,
गाजल लगाइन छु।
तेरिका हतारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ। बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, तेरिका हतारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ।
सुन्दर।
तिम्रै रूपको चर्चा चल्छ, चर्चा चल्छ, तिम्रै रूपको चर्चा चल्छ, चर्चा चल्छ। तोम ताना ना ना ना, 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 आ आ। तिम्रै रूपको चर्चा चल्छ गाउँ बस्ती जताततै, हल्ला चल्यो बजारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ। बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ।
सुन्दर। अब यति प्रेमिल गीत गाउनु भएको छ, लेख्नु पनि त्यति नै प्रेमिल छ।
हाम्रो पुरु लम्सालजीको शब्द यो।
ए हो,
हजुर
उहाँको हो।
हजुर
सुन्दर। ल सम्झ्यौँ हामीले, कस्तो राम्रो कि लेखकहरू कति गइरहेको है।
हजुर।
सुन्दर।
अब हाम्रो अर्को जीवन विश्वकर्माजीले लेख्नु भएको छ, सपनाको याद। तिम्रा यादहरू मलाई भेटेर जान्छन्,
अरे
तिम्रा तिम्रा यादहरू मलाई भेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्।
भेटेर ओ ल ल।
तिम्रा यादहरू मलाई, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्, रेटेर जान्छन्। तिम्रा यादहरू मलाई भेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्। जीवन विश्वकर्माजीको शब्द, तिम्रा यादहरू मलाई भेटेर जान्छन्।
एउटा अन्तरा अर्को।
लामो लेख्छन् कहानी पिरतीको, लामो लेख्छन् कहानी पिरतीको। यो सपनाको याद हो एउटा। सपना देख्दा आफ्नो जुन एउटा प्रेमिकालाई सपनामा देखिसकेपछि लेखेको। तिम्रा यादहरू मलाई भेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्।
मारिहाल्यो।
लामो लेख्छन् कहानी पिरतीको, पढ्नै समेत नपाई मेटेर जान्छन्।
ओ लामो लेखन कहानी।
लामो लेख्छन्, लामो लेख्छन् कहानी पिरतीको, लामो लेख्छन् कहानी पिरतीको, लामो लेख्छन् कहानी पिरतीको, पढ्नै समेत नपाई मेटेर जान्छन्। तिम्रा यादहरू मलाई भेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्।